क्वेसन छ हामीसँग, how many moles of helium gas occupy 22.4 liters at 0 degree Celsius at 1 atm pressure? How many moles सोधेको छ हामीलाई, नम्बर अफ मोल्स सोधेको छ है। कसको भन्दाखेरि हेलियम ग्यासको, हेलियम ग्यासको नम्बर अफ मोल्स सोधिरहेछ। कति भोल्युम छ? 22.4 लिटर। यो 22.4 लिटर भनेको नि यो एनटिपी अथवा एसटिपीको कन्डिसनमा 1 मोल बराबर 22.4 लिटर हुन्छ। जुनै पनि ग्यासको लागि, जुनै पनि ग्यासको लागि 1 मोल भनेको 22 पोइन्ट कति हुन्छ? 22.4 लिटर हुन्छ हो, 22.4 लिटर। सपोज यहाँ CO2 आयो, तर कन्डिसन के हुनुपर्छ? कन्डिसन एनटिपी अथवा एसटिपी हुनुपर्छ है। स्ट्यान्डर्ड टेम्परेचर प्रेसर र नर्मल टेम्परेचर प्रेसर यो भनेको सिमिलर हो। एनटिपी र एसटिपी भनेको लगभग सिमिलर हो। यहाँनिर अलिकति फरक के हुन्छ भने एसटिपीमा 1 बार हुन्छ, एसटिपीमा 1 बार हुन्छ र एनटिपीमा प्रेसर भनेको 1 एटिएम हुन्छ र 1 यो बार र एटिएम भनेको लगभग बराबर हुन्छ है। यो लगभग बराबर हुन्छ, 1.0 समथिङ को डिफ्रेन्स हुन्छ भनेको लगभग यो के हुन्छ? इक्वल हुन्छ, दुइटै 1 1 हामी मान्न सक्छौँ। र अब हाम्रो यहाँनिर के हुन सक्छ त? 22.4 लिटर भने स्ट्यान्डर्ड भयो। सो हेलियमको कति मोल हुन्छ होला? कति मोल हुन्छ होला हेलियमको? 0.11 हो, 0.90, 1.0, 1.11। So which is the right answer? Which is the right answer? Option C, 1 mole. 1 mole of helium gas occupies 22.4 liters. Okay, next question here. Which of the following has the smallest number of molecules? यो मोल कन्सेप्टको भेरी इम्पोर्टेन्ट कन्सेप्ट है। स्मलेस्ट लार्जेस्ट नम्बर अफ एटम्स मोलिक्युल्सहरू निकाल्नको लागि हामीसँग अप्सन छ एउटा 0.1 mole of CO2। Which of the following has the smallest number of molecules? Okay, A, B, S, C and D. Okay, let's see. हेरौँ है त, सबभन्दा थोरै मोलिक्युल्स कुनमा हुन्छ? 1 मोलमा कति हुन्छ? 1 मोलमा कति हुन्छ हामीलाई थाहा छ। 1 मोल इक्वल्स टु NA हो, Avogadro's number 6.023 into 10 to the power 23 11। अब यहाँनिर हामीसँग डिफ्रेन्ट मोल छ, लिटर छ, ग्राम छ र एमएल छ। यसलाई हामी केमा कन्भर्ट गर्छौँ? मोलमा कन्भर्ट गर्छौँ। 1 मोलमा 6.023 10 to the power 23 हुन्छ भने अब यहाँनिर 0.1मा, त्यस्तै गरी यसबाट पनि, यसबाट सबैबाट चाहिँ हामी नम्बर अफ मोल्स निकाल्छौँ। तिमीले नम्बर अफ मोलिक्युल्स चाहिँ निकाल्नु पर्दैन, नम्बर अफ मोल्स निकाल्ने। Number of moles you have to calculate. जुन चाहिँ सबभन्दा सानो आउँछ, जुन चाहिँ स्मलेस्ट आउँछ, त्यो नै हाम्रो एन्सर भयो। यहाँनिर त 0.1 मोल छ। अब कम्पेयर गर्ने, सबैलाई एउटै युनिटमा राख्ने। सबैलाई एउटै युनिटमा राखेपछि हामी स्मलेस्ट लार्जेस्ट छुट्याउन सक्छौँ। सो 0.1 मोल यो ठिक छ। यो सेकेन्डमा हेर, 11.2 liter of CO2 at NTP। हामीलाई थाहा छ 22.4 लिटर भनेको CO2को लागि कति मोल हो? 1 मोल, 1 मोल एनटिपीको कन्डिसनमा। अब यहाँनिर 11.2 छ। 11.2 भनेको कति भयो? 0.5 मोल भयो, 0.5 मोल भयो। ओके, यो कति आयो त हाम्रो? 0.5 मोल आयो अफ CO2। अर्को छ 22 ग्राम अफ CO2। हामीले मोलमा कन्भर्ट गरिरहेछौँ, सबैलाई केमा कन्भर्ट गरिरहेछौँ? मोलमा, किनकि एउटै युनिट राख्यो भने हामी स्मलेस्ट लार्जेस्ट निकाल्न सक्छौँ। सो यहाँनिर यो लिटरलाई हामीले मोलमा कन्भर्ट गऱ्यौँ। यहाँनिर 22 ग्राम छ। 22 gram of carbon dioxide भने कति मोल हो त? हामीलाई थाहा छ CO2को मोलिकुलर वेट कति हुन्छ? CO2को मोलिकुलर वेट 44 ग्राम हुन्छ। 44 ग्राम भनेपछि 1 मोल बराबर it's molecular weight हो। सो 22 ग्राम भनेको कति भयो? 22 भनेको हाफ भयो, भनेको 0.5 भयो। क्यालकुलेट गर्न सक्छौ क्यालकुलेटर युज गरेर। यो पनि आयो हाम्रो 0.5 mole. This is also 0.5 mole. Okay, अब अर्को छ हामीसँग 22.4 into 10 to the power 3 ml of CO2। यो भनेको कति? यो एमएलमा छ, यसलाई लिटरमा कन्भर्ट गर्ने हो भने divide by liter of CO2। 22.4 liter भनेको कति हो त? 1 mole of CO2। This is 1 mole, this is 1 mole, this is 0.5, this is 0.5 and this is 0.1 mole. So smallest number of molecules कुन भयो? A, B, C, D मा स्मलेस्ट नम्बर अफ मोलिक्युल्स भनेपछि 0.1 मोल्स भन्दा कम भयो। सो हाम्रो एन्सर is A.
ओके, नेक्स्ट क्वेसनमा जाउँ। The volume of 1.0 gram of hydrogen in liters at NTP. The volume of 1.0 gram of hydrogen in liters at NTP. So तिमीहरूले एन्सर लेख्नु पर्यो च्याटमा, एन्सर इनबक्स गरिहाल फास्ट। अप्सन छ एमा 2.24, बीमा छ 22.4, सीमा छ 11.2, डीमा छ 1.12। ल एन्सर अब यसको मैले देखाएँ के रहेछ? C. The volume of 1.0 gram of hydrogen in liters at NTP. कसरी सी भयो? अब धेरैले बिगारेको छ, अब कसरी सी भयो यो हेरौँ है। एन्सर हाम्रो छ 11.2। के छ त हामीसँग यहाँनिर? Volume of 1.0 gram hydrogen, हाइड्रोजनको volume सोधेको छ इन लिटर्स एट एनटिपी। एनटिपीको कन्डिसनमा यो भोल्युम भनेको जहिले पनि ग्यासको लागि हेर्छौँ हामी, मोल कन्सेप्टमा ग्यासको लागि हेर्छौँ। H2 को, H2 gas हो, हाइड्रोजन एच एटमको भोल्युम हुँदैन, H2 ग्यासको भोल्युम हुन्छ। यो 1 मोलको लागि, 1 मोलको लागि 1 मोल अफ H2 भनेको 22.4 लिटर हुन्छ। Okay, 22.4 liter, 1 mole of H2, 1 mole of O2, 1 mole of CO2, every ग्यासको 1 मोल भने 22.4 लिटर हुन्छ। कहिले भन्दाखेरि एनटिपीको कन्डिसनमा। फर्स्टमा यो कुरा बुझ्नु पर्यो। यो कुरा बुझिसकेपछि 1 मोल भने 22.4 लिटर हुन्छ, यो बुझिसकेपछि अब तिमीले निकाल्न सक्छौ। अब तिमीलाई थाहा छ हाइड्रोजन ग्यासको 1 मोल भनेको हाइड्रोजनको मास कति हो त? अब H2, hydrogen बिचरा जहिले पनि 1 ग्राम हुन्छ हो, हाइड्रोजनको मास, हाइड्रोजन एटमको मास 1 ग्राम हुन्छ, तर H2 भएपछि कति ग्राम हुने भयो? 2 ग्राम हुने भयो। 2 ग्राम भनेको कति लिटर भयो? 22.4 लिटर। तिमीलाई क्वेसनले के सोधेको छ? 1 gram of hydrogen. So 1 gram hydrogen भनेको divide by 22.4 divide by कति भयो? Divide by 2. So 11.2 is your answer. This is your answer. ठिक छ। ए ग्यास अब यस्तो एनटिपी एसटिपी भन्ने बित्तिकै यो ग्यासको टर्ममा हुन्छ। अनि वान जस्तै त डाइएटोमिक हुन्छ नि त, hydrogen, nitrogen, oxygen, chlorine, bromine, आयोडिनहरू यिनीहरू के हुन्छ? डाइएटोमिक फर्ममा हुन्छ। अनि त्यही अनुसार चाहिँ हामी यहाँनिर मास देखाउँछौँ। अब धेरैले के गर्यो भन्दाखेरि हाइड्रोजन भन्ने बित्तिकै 1 ग्राम, 1 ग्राम भनेको 22.41 मोल, यो भने 22.4 लिटर भनेर धेरैले एन्सर बी लगाएको कारण यो। तर यो के भयो त? यो रङ भयो। This is number of oxygen atoms in 4.4 gram of CO2 is approximately. Option दिएँ मैले, अप्सन दिएँ here first 1.12 10 to the power 23, 6 into 10 to the power 22, 6 into 10 to the power 23, and D is 12 into 10 to the power 23. So which one is the right answer? The number of oxygen atoms. Oxygen atoms तिमीलाई सोधेको छ, नम्बर अफ एटम्स सोधेको छ। के सोधेको छ? नम्बर अफ एटम्स कसको? कार्बन डाइअक्साइडको। 4.4 gram of CO2 is approximately. CO2 छ नि हामीसँग यहाँ, यो CO2 भनेको कति हो मास यसको? मोलिकुलर मास कति हो? मोलिकुलर वेट कति हो यसको? 44 ग्राम। यो भने कति मोल हो? 1 मोल हो। 1 मोल भने कति नम्बर अफ मोलिक्युल्स हो? यहाँनिर एनए हो। यसरी हामी देखाउन सक्छौँ। हामीलाई के के चाहिएको छ हेरौँ है। 44 ग्राम भने कति मोल? 1 मोल। कसको लागि? CO2 को लागि। 44 ग्राम भनेको कति मोल? 1 मोल। तर यहाँनिर के कुरा याद गर्नु पर्यो, तिमीलाई अक्सिजन एटम सोधेको छ। यो अक्सिजन एटम यहाँ कति छ? एटम भनेको जति देखिन्छ त्यति, जति देखिन्छ कति देखाएको छौ? कतिवटा अक्सिजन देखेछौ? 2 एटम अफ अक्सिजन होइन, 2 मोल अफ ओ हुन्छ हो। 44 gram equals to 2 mole of oxygen atom हुन्छ है। यहाँ एटम भनेको छ, त्यही भएर एटम भने जति देखाएको छ त्यति, मोलिक्युल्स भने जति देखाएको छ divide by 2। Okay, 2 mole of O भनेपछि 44 ग्राम भने 2 मोल अफ ओ भयो। 4.4 भनेको चाहिँ कति भयो त? 2 divided by 44 into what? 4.4। Okay, यो कति आयो? 11, कति आयो? 10। यसबाट निकाल्न कति आयो? ओके, एन्सर ए आइसक्यो ले। अब नेक्स्ट क्वेसन एन्सर हाम्रो ए। Okay fine.
Answer is A. The number of atoms in 4.25 gram of NH3 is approximately, okay, option is 1.2, 6 into 10 to the power 20, 22, 6 into 10 to the power 23, and next is 2 into 10 to the power 23. यहाँ हामीलाई के सोधेको छ? नम्बर अफ एटम्स सोधेको छ। के सोधेको छ त? नम्बर अफ एटम्स कसको? NH3 को। अब NH3 त मोलिक्युल्स हो, NH3 के हो? मोलिक्युल्स। तर यसको नम्बर अफ एटम्स सोधेको छ भनेपछि 4.25 ग्राम अफ NH3 मा कति नम्बर अफ एटम्स हुन्छ? अब यहाँनिर हेर, NH3, पहिला NH3 भन्ने बित्तिकै यसको मोलिकुलर वेट कति हुन्छ? 17 ग्राम। 17 ग्राम NH3, 17 ग्राम भनेको चाहिँ के भयो त? 1 मोल अफ NH3 भयो। 17 ग्राम भनेको 1 मोल अफ NH3 भयो। NH3 को लागि 1 मोल भयो। ओके, यो त थाहा छ हामी सबैलाई। अब एटमको कुरा गर्नु परेको छ हामीलाई। यहाँ एटम हेरौँ, यहाँनिर देखिएको एटम हो। हामीले जस्तो यहाँनिर इन्डिभिजुअल भनेको छैन, हाइड्रोजन भनेको छैन, नाइट्रोजन भनेको छैन। टोटल नम्बर अफ एटम्स भनेपछि नाइट्रोजन कतिवटा छ? एउटा। हाइड्रोजन कतिवटा छ? तिनवटा। ओके, नाइट्रोजन कतिवटा छ? एउटा। हाइड्रोजन कतिवटा छ? तिनवटा। So total number of atoms कति भयो? टोटल नम्बर अफ एटम्स भन्दैन हामी यसलाई, टोटल मोल अफ एटम भन्छौँ। टोटल मोल अफ एटम कति भयो? 3 प्लस 1 कति भयो? 4 मोल अफ एटम। 17 ग्राममा कति मोल अफ एटम छ त? 4 mole of atom. Okay, 4 mole of atom. कसैले भन्यो H2SO4, 1 mole of H2SO4 मा, 1 मोल अफ H2SO4 मा, 1 मोल अफ H2SO4 मा कति मोल अफ एटम छ भन्यो भने यहाँनिर 2 plus 1 3 plus 4 7, total 7 mole atom छ। सो यहाँनिर 1 मोल भनेको 7 mole atom for H2SO4 भयो। ओके, भनेपछि अब हामी यहाँनिर के गर्न सक्छौँ? अब हामीलाई दिएको 4.25 gram, 4.25 equals to 4 divided by 17 into 4.25। यो कति आउँछ? 4 कति चाहिँ हुन्छ यो? 4 जा हो, 4 4 16 भयो, लगभग 4 आउने भयो। क्यालकुलेट गरेर ल, क्यालकुलेट फास्ट। यो मोल हो है, this is mole. 4 divide by 4 भनेको लगभग 1 मोल आयो। 1 मोल भनेको कति हो? 6.023 in 10 to the power 23, 6.023 in 10 to the power 23 लगभग है यो एप्रोक्सिमेटली। सो हाम्रो एन्सर के आउने भयो? Answer is C. हाम्रो एन्सर के भयो? C. C is our answer. Okay, धेरैले 1.5 in 10 to the power 23 निकाल्यो। कसरी निकाल्यो? ठिकै छ। भनेपछि हामीले यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि कति NH3 हामीलाई कति ग्राम NH3 छ? 4.25 ग्राम NH3। So यसमा नम्बर अफ एटम्स भनेको NH3 को लागि नम्बर अफ एटम्स भनेको टोटल नम्बर एटम भन्दाखेरि यो सबै जोड्ने, जति देखिन्छ त्यति जोड्ने टोटलको लागि। यदि हाइड्रोजन भनेको भए 3 हुन्थ्यो, हाइड्रोजनको लागि 3 हुन्थ्यो, 3 मोल एटम हुन्थ्यो। नाइट्रोजनको लागि 1 हुन्थ्यो। तर यहाँनिर हामीलाई केही पनि भनेको छैन भनेपछि total number of atoms, number of atoms for NH3 भने।